के देखाउनु के मैले चाहिँ के चाहिँ देखाउनु भनेको?
फेसबुक।
फेसबुक चाहिँ के देखाउनु? फेसबुकमा चाहिँ मैले म देखाउँदिनँ। ममता is so firing गाइजहरू, म कुन चाहिँ केटीसँग लागेँ अरे
साँच्चै केटीसँग बोल्छस् कि क्या हो?
गाइज? मम्मी के भयो क्या फेरि?
होइन, नबोल है, बोल्न चाहिँ त्यस्तो गर्नु।
अनि कस्तो को केटीसँग बोल्छु जस्तो लाग्यो?
अनि झगडा पनि गर्छ, मैले राम्रो दिँगाएर खानुपर्छ जहिले।
होइन हौ मम्मी, तपाईँलाई चाहिँ के भयो?
ودماغي بتعمل شايف عصافير.
हेलो एन्ड नमस्ते सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चैमा हुन्छ होला। म पनि एकदम धेरै सन्चैमा छु। अहिले भर्खर उठेको म चाहिँ। अनि म त छोड्न हौ। यहाँ तेरो आमाले मलाई के गरे कि यहाँ? हेर त बहिनी, सम्झाइदिनु पर्यो के अनन्या, सम्झाइदिनु पर्यो हो। छोड्न ओ ममता। यहाँ हेर्नु त गाइजहरू, यसले मलाई मरिगयो छोड्थ्यो। गाइजहरू हेर्नु त यो ममताले के गरिरहेको छ। ओए छोड्न, म विदेश जान आँटेको त होइन त बहिनी। हेर सम्झाइदे त मम्मीलाई, सम्झाइदे बहिनी मम्मीलाई। नगर न, छोड्न ओए ओए आ तेरो भुँडी दुख्छ हौ, छोड्न। गाइजहरू हेर्नु न ममता, ओए छोड्न। के भयो कि हो यो मम? अरे छोड। Guys, Mamta is so incident. 2 वर्षको बच्चा सम्झाइदे मम्मीलाई। ल
देखाइदिन।
के देखाउनु के मैले चाहिँ के चाहिँ देखाउनु भनेको?
फेसबुक।
फेसबुक चाहिँ के देखाउनु? फेसबुकमा चाहिँ मैले
फेसबुकमा
फेसबुकमा यत्रो 2 वर्षको नानी नगर न ममता, छोड्न ल्याङ्न हान्न मलाई यसो शङ्का नगर न हौ।
बस्नु।
म को केटीसँग लाग्यो जस्तो लाग्यो क्या तँलाई। छोड बहिनीलाई सम्झा। अँ म देखाउँदिनँ।
फेसबुक फेसबुक भनेको फेसबुक।
ओ हेर ला, ओए धुलो हेर न, छोड्न।
फेसबुक लगइन गर्ने ठाउँ देखाउनु अनि छोड्छु।
फेसबुक लगा किन देखाउनु? देखाउँदिनँ, देखाउँदिनँ,
देखाउनु छिटो। यहाँ हात ल्याउनु त पहिला। हात ल्याउनु।
छोड्न हौ। ए ल्याङ्न हान्न ममता कस्तो खालको रहेछ हौ त।
बहिनीको कसम खानु भन्नु त।
ओए के गरेको बहिनीलाई उठ्न खोज्छस् त? त लास्टै रहेछस् हौ ममता। छ्या यस्तो नगर न हौ ममता, त त कस्तो खालको रहेछस् हौ। लाज लाग्दैन तँलाई? हँ तँलाई लाज लाग्दैन? हँ यहाँ आइज बिप्ती, लाज लाग्दैन भन्दैन। ममता is so firing गाइजहरू, म कुन चाहिँ केटीसँग लागेँ अरे हावा कुरा। ला हेर मम्मी रोइ, मम्मी रोइ। यता हेर, तिमीलाई के भयो बिप्ती? ए मेरो बिप्ती, 2 वर्षको बच्चा यता हेर। आम्बो आइज जाउँ चुइगम खान, आइज उठ्न ल। ओइ उठ्न, ओ यता हेर न, कस्तो रिसाकी त। आम्मामा गाइजहरू यसको अनुहार हेर्नु त। के भयो के तँलाई? तँलाई के भयो? हँ के भयो नानी? कसले कुटो? हँ कसले कुटो? हँ ल कहाँ जाने? ल यहाँ आइज न बहिनी। आमामा यो त गाई, ल ल समात, ल समात। तँलाई के भयो लु भन्, तँलाई के भयो? हँ तँलाई कसले कुटो लु भन्न त। अम्मो मेरो मायाले कसले कुटेको? ल आऊ न त, यहाँ आऊ न त, कसले कुटो? भाइसँग नि खेल्न जाने क्या हामी। ल आऊ ल गइ। कस्तो खालको रहेछ। म त तैँले किन कुटेको के नानीलाई यार? त्यसरी कुट्ने हो भन त, लाज लाग्दैन? हँ त्यसरी कुट्ने हो, लाज लाग्दैन? हँ मेरो रिसले नानीलाई नकुट्ने, मैले अस्तिदेखि पनि सम्झाइरहेको छु नि। फेरि तेरीमा फटा हेर्दा उहाँ नानी रुँदैछ, नानीहरू उहाँ रोकी अलिकति माया दया केही छैन? आउन माया नरौ ल ल, यसलाई म कुटिदिन्छु नि त ल ल आऊ आउन आऊ। यो रिसायो भने गाइजहरू यस्तै गर्छ कि, यसलाई पाइया गरिदिनुपर्छ ल। मेरो माया कुटिछ पो त नि। यो ममता कस्तो खालको रहेछ हौ, मेरो रिसले नानीलाई नकुट्न त्यसरी साइको जस्तो। आउन अहिले म चुइगम किनिदिन्छु अनि गाडी पनि किनिदिन्छु नि त ल ल ल। ऊ हेर भाइसँग खेल्नु जा, ल जा भाइसँग खेल्नु ल, नरुकिन जानु फेरि ल। धन्न मैले फकाएँ यार गाइजहरू 2 वर्षको बच्चालाई, नभए त रोको रोकै गर्छे। अनन्या अनन्या यता हेर, गइ त यता। गाइजहरू यसले फेरि नानीलाई घुरिरहेको छ, त नघुर त ममता त्यसरी, कस्तो खालकी रहेछ यो त आम्मामा। आऊ हेर कुटी छ, मेरो नानीलाई पो कुट्दै पो रहेछ त यसले त नि। अनि भाइसँग खेल्नु जाने, लु जाऊ खेल्नु जाऊ ल लु। गाइजहरू अनन्याको साथी हो यो चाहिँ। ओइ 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 फुच्चे, मलाई दिएन दिएन हौ। अन्त भाइलाई जे पाए त्यही भन्न सिकाउँछ सर त हो भाइ। ला गयो के गर्ने हँ, गयो त लु यो पनि गयो। हँ कहाँ जानु, घर जान्न म, तँसँगै बस्छु ल। यसले त मलाई घर जानु भन्न थालिसक्यो त यार। भाइ ल भाइ त भाइ भाइ गर्छ त, लु यो भाइको भाइ गर्छ त नि यो त आम्मामा। ओ यहाँ आइज।
ल हेर्न बेग्लो अहिले ओछ्याएको यिनीहरूको रजाइ हुन्छ रजाइ कि
त्यही भने यिनीहरू पुरा झगडा गर्छन् क्या हो यहाँनिर आएर।
बाहिर खेल न।
हेर्नु त्यहाँनिर त्यो ब्यागमा चाहिँ के हालेको, पुरै ढुङ्गै ढुङ्गा हालेको छ त अनि।
ढुङ्गा हेर्न ढुङ्गा मैले अहिले पुरानो ब्याग दिएको कि ढुङ्गा हालिहालेँ।
आम्मामामामा।
लुचाउ लुचाउ दुईजना बहिनीसँग खेल न लु लगाएर खोइ।
ल ऊ अनन्यासँग खेल्न 2 वर्षको बच्चासँग, लु यो कति वर्षको बच्चा हो?
यसको चाहिँ यसको तेरो छोरी चाहिँ कहिले ठुलो नहुने रहेछ, 2 वर्षको बच्चा
अब 3 वर्षको बच्चा लाग्दैछ त बिस्तारै होइन बहिनी, हो किन भन् त?
उहिले पुगिसके छैन पुगेको।
छैन पुगेको, कहाँ पुग्छ अब यो लड्छ है, यो धेरै पुल्किँदैछ, लड्छ है।
यता आइज न। ल ब्याग बोकेर ब्याग बोक त, ब्याग बोक।
हान्नु नि हौ यसलाई एक दुई चढ्याम सक्नुहुन्न
बिचरा बल्ल बल्ल
बिचरा, धेरै माया गर भने फेरि पुलपुलिन्छ नि, थाहा छैन।
बिरामी भएर बल्ल मेरो छोरा नि बाबा। लुचाउ हान्न त हानिहाल्छ नि हौ।
आइज बहिनी, म नि माया लाग्छ नि अनि नि लु।
लुचाउ
सो गाइजहरू हेर्न सक्नुहुन्छ यो ममता भन्ने जन्तु, यो ममता भन्ने जन्तु एक नम्बर कि छे। यो ममता भन्ने जन्तुले नि, यो ममता भन्ने जन्तुले नानीलाई खालि कुटेको कुटै गर्छ त जन्तुलाई माया लाग्दैन आफ्नो छोरीको? हँ त एक नम्बरको जन्तु होस्। हँ त जन्तुलाई चाहिँ के चाहिएको भन त लु?
होइन
नानीलाई खालि किन कुटे कुटे गर्छेस् मेरो रिसले? सक्छेस् भने मलाई कुट्न सक्छेस्?
सक्दिनँ।
आइज लु खेल लु त।
तपाईँको हात दह्रो कि यो दह्रो?
त जन्तुलाई त म यही एक हात काफी छ। लु त लु हान
यो दह्रो लु एउटा हातले उछाल्नु, कति भारी छ यो।
यी लाइज लु यताले।
तपाईँको
जिम गरेको मान्छे हो, जिम गरेको मान्छे हो बुझिस् नि। त्यस्ता मुला हामीलाई त्यस्तोसँगको केही सरोकार नै हुँदैन।
आलु लु यसरी यसरी उछाल्नु त, यो यसरी मात्रै
क्या कर है, एक अम्लाले उचालिदिन्छु, एक अम्लाले त नि हुनु पनि त पऱ्यो नि त।
एउटा औँलाले लु उछाल्नु। लु म राखिदिन्छु ल।
ल ए क्या कर है कुछ देखिस् त भन्दा कति बलियो छु, तेरो लागि त मेरो अम्ला काफी छ। ल आइज खेल। लु एउटा अम्ला काफी छ गाइजहरू, एउटा अम्ला आइज नि त।
के यसो यसो गरेको त?
लु लु आइज लु, एउटा अम्ला
यसो यसो नगर्नु न, यस्तो यसो नगर्नु न, घोच्छ दुख्छ।
आइज लु।
यसो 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 गरेर यहाँ
ल त्यो त कस्तो छाडा पो रहेछ त, त छ्या, तँलाई लाज लाग्दैन?
अनि किन यसो यसो गर्नु त?
तँलाई लाज लाग्दैन? एक नम्बरको छाडा भएछ जा, यसले मेरो रेप गर्छ।
अनि तपाईँ
यो ममता कस्तो झगडा गरेको कि आम्मामामामा, अघि सानो झगडा गरी मसँग अनि।
के झगडा किन हौ, किन
हँ त ममता किन यसरी झगडा गर्छस् कि?
किन झगडा गरेको?
कहिले गर्यो तिनवटा।
हँ तैँले किन झगडा गरिस् लु भन् त? खै को केटीसँग म बोलेँ अरे हौ मम्मी, अब बोल्नु नपाउनु अन्त नि बोल्दैमा चाहिँ के हुन्छ?
कहाँ बोल्दैमा के हुन्छ र?
हँ
बोल्दैमा हिँड्दैमा हाँस्दैमा केही हुँदैन।
बोल्दैमा हिँड्दैमा केही हुँदैन हो किन भन्नु त?
ए म पनि बोल्दैमा अब हिँड्दैमा बाइकमा सुइँ म पनि
बोल्दैमा मान्छे बुढो हुने होइन।
त्यही भने के होइन, म बोल्दैमा चाहिँ के चाहिँ हुन्छु लु भन् त?
ए म पनि अब म पनि त्यसो भए बोल्दैमा के हुँदो रहेछ न?
राम्रो
लु भन्न त, लु यता यता हेरेर भन्न लु, बोल्दैमा केही हुन्छ?
म त्यसो भए म पनि बोल्छु।
बोल्दैमा
बोल्दैमा केही हुन्छ? लु भन्, बोल्दैमा मम्मी केही हुन्छ?
केही पनि हुँदैन बोल्दैमा।
ए ल म पनि,
अनि म केटीसँग बोलेँ अरे।
ए म पनि बोल्छु है, केही पनि हुँदैन, म पनि बोल्छु अब।
आम्मामा गाइजहरू यो पुरा झगडा गर्छ हौ मम्मी। ममतालाई तपाईँलाई थाहा छ, एक हप्तासम्म ममता झगडा गर्दिनँ होइन, जब एक हप्ता पुगे पछाडि अनि आफै अटोमेटिक सिस्टमले झगडा गरेर आउँछ बस्छ।
धेरै थालिहाल्छ। किन हौ त्यस्तो चाहिँ किन?
ममता लु भन् त किन हो त्यस्तो? आखिरमा त चाहिँ किन त्यसरी झगडा गर्छस् लु भन्न त, आखिरमा किन चाहिँ झगडा गर्छस् लु भन् त?
म पनि बोल्नु पऱ्यो नि, म पनि बोल्छु,
कारण चाहिँ के छ होइन?
अन्त नि लु भन् त लु,
म पनि बोल्छु।
कोसँग तेरो फोन छ?
ए फोन मात्रै छैन, आज झन् छठमा
गाइजहरू फोन बेचेर ममताले।
अनि बोल भन्न अनि तै उसो बोल्दा के हुन्छ?
जान्छु।
लु बोल न त, लु बोल,
ए ल
त्यसो भयो
लु बोल।
भरे म चसक्क तपाईँलाई अर्को फोनबाट मिस कल गर्छु ल, अनि आउनु हेर्नु।
ल ल ल, अनि म पनि फेरि अर्कै पे गर्छु ल, अनि आउनु ल हेर्न ल,
अनि म त बिहे गरेको मेरो घरमा आउनेको फेरि हालत कस्तो हुन्छ थाहा छ नि, ऊ के अरे नोकरलाई गर्छ नि त्यस्तै बनाइन्छ।
कस्तो हुन्छ त? नकरला रे साँच्चै अर्को पे गर्दा हुन्थ्यो। ममताले साह्रै कामै गरिन मम्मी, हेर्नु लुगा धुइदिएन नि, धुइदिन्न हौ।
त्यत्रो जिम गएको त्यत्रो हात पाखुरा भएको के काम, हात भाँचेको छ, सबै घरको काम सबै गर्न लाग्छु म, महारानी जस्तो भएर बस्छु।
अर्को पे गऱ्यो भने के गर्छस् त लु भन् त? महारानी होइन ममतालाई विदेश खेदाइदिने।
यी यताबाट जान्छु विदेश,
अब जानु होला म त।
ममता त विदेश नजाने, जान
उयो न विदेशको त बी पनि जान्दैन,
विदेश जान मम्मी। अनि ममतालाई त खै कहाँ वेटरमै केमा काम खुलेको छ अरे, लगाइदिनु गाइजहरू।
केहीमा पनि जान्न हौ।
यसले मलाई यस्तो ल्याङ हाल्थ्यो म विदेश जान्छु विदेश जान्छु भनेर।
कहाँ ममता अस्तिसम्म त विदेश जाने कुरो थियो, अहिले त छैन त, पनि जान्छ त।
म के के हुँदैछ यहाँ म देखाउँछु नि त।
लु भन्न त, लु के के चाहिँ हुँदैछ लु, के चाहिँ देखिस् क्या तैँले त्यस्तो लु भन्न त, के चाहिँ देखिस् लु?
कम्पनीसँग हिँडेको,
होइन कि यो ममता पहिला अस्तिसम्म विदेश जान्छु भनेर भन्दै थियो होइन, अब अहिले चाहिँ तँलाई के भयो लु भन् त?
कम्पनीहरू छ नि, कम्पनीहरूसँग हिँडेको डुलेको।
तँलाई के भयो लु भन्न त,
अनि यो क्लिप काटेर जुन हाल्नु जतिखेर पनि उसको नराम्रो भनेको छ नि क्लिप काटेर हाल्छन्।
लु भन्न त, लु भन् त, तँलाई चाहिएको चाहिँ के हो लु भन्न त,
ए म चाहिँ भयो भात बसाउनु पर्ला,
तँलाई चाहिएको चाहिँ के हो लु भन्न त?
मलाई चाहिएको, मलाई के चाहियो र?
साग हानिदिनुपर्छ।
मलाई शान्ति चाहियो।
साँच्चै केटीसँग बोल्छस्? ममताले किन त्यसै भनी त तँलाई?
के अरे
तँ साँच्चै केटीसँग बोल्छस् कि क्या हो?
गाई चाहिँ मम्मी के भयो क्या फेरि?
होइन नबोल है, बोल्न चाहिँ त्यस्तो गर्नु,
अनि कस्तो को केटीसँग बोल्छु जस्तो लाग्यो तपाईँलाई फेरि?
त्यसो चाहिँ नगर है, त्यसो चाहिँ गर्नु हुँदैन। हेर भाइ, दुःख होला तँलाई नै।
अनि अरू
त्यो बुइनीलाई पढाउनु पर्यो, लाउन खाना दिनु पर्यो।
अनि के हो बोल्दैमा चाहिँ के बोल्दैमा चाहिँ के हुन्छ लु भन्नु नि त।
होइन बोल्न त बोल कि, तर नराम्रो उसले चाहिँ नबोल।
ल त्यही हो गाई चाहिँ मम्मीले पनि शङ्का गर्न थालिसक्यो केही छैन। यो ममता हो नि त एक नम्बरको कस्तो खालको रहेछ यो ममता त, कस्तो लाज सरमै नलागेको। ओए ओए ममता, ओए ममता, मेरो लुगा धु है त थपकन ल।
मेरो बुइनीलाई पढाउनु कति माया लागेको बसेको हेर्नु त ल बहिनी, बहिनी आएन
धुइँदैन लुगा। बुइलाई कस्तो कुटियो ममताले तपाईँलाई थाहा छ?
कहिले?
अघि यहाँ भिडै छ मसँग।
होइन होला, होइन होला। हो ममता, हो
त बुइलाई धेरै नकुटे त्यहाँ मेरो रिसले गर्दाखेरि।
मेरो बहिनी हेर उहाँ, हेर उहाँ बहिनी, बहिनी बहिनी हेर न उहाँ ऊ।
मेरो रिसले गर्दा बुइलाई पो कुट्ती रहेछ त ममताले। मेरो रिसले गर्दा बुइलाई पो कुट्ती रहेछ त्यहाँ ममता, कम्ती के छ यो।
किन कुट्नु हौ तेरो रिसले गर्दाखेरि, किन कुट्नु?
गाइजहरू अब चाहिँ हामी मासु बनाउन आँटेको होइन। अनि हाम्रो घरमा चाहिँ खासै धेरै मासु आउँदैन नि त, अनि त्यो भएको कारणले गर्दाखेरि आज चाहिँ मैले मासु लिएर आएको छु। अनि गाइजहरू मैले यहाँ फ्रिजमै हालिदिएको छु मासु चाहिँ, हेर्न सक्नुहुन्छ। अनि मम्मी चाहिँ एकदम गाली गर्दै हुनुहुन्थ्यो, मासु ल्याएर तैँले घरलाई पुरै बिटुलो बनाइसकिस् भनेर पुरा मम्मी चाहिँ ल्याङ हान्दै हुनुहुन्थ्यो। तर पनि मैले मम्मीलाई साइडमा लगाएर चाहिँ यहाँनिर मासु ल्याएको छु, हेर्न सक्नुहुन्छ गाइज। अनि यो चाहिँ मासुमा हाल्ने सामान हो। अनि यो चाहिँ यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ, यो ममता एक नम्बर कि चाहिँ हेर्नु त, आम्मामामामामामा एक नम्बर कि चाहिँ गाइज ममता चाहिँ।
कसैले भनेपछि कस्तो हुन्छ
त नि त यस्तो छिस् नि तैँले भन् त, मेरो रिसले त्यसरी नानीलाई कुट्ने हो त ममता?
आज म छटको कोसँग जान्छु
कोसँग जान्छ यस्तो हेर, कान निकाल्नु, म कान निमटिदिन्छु नि म फेरि। अनि गाइजहरू हेर्न सक्नुहुन्छ मम्मी चाहिँ अघि भात खान बसिसकेको हुनुहुन्छ। अनि मम्मी तपाईँलाई के मासु चाहिँ जन्मै खान मन नलागेको हो? खानु न त एक पिस, तपाईँलाई म 1 लाख रुपियाँ पैसा दिन्छु,
खानु 2 लाखै दिए पनि म मासु खाँदिनँ नि त, सकिगयो।
1 करोड दिन्छु।
1 करोड दिए पनि खान्न मलाई।
आम्मा गाइजहरू मम्मीले ढाँटेको, मम्मीले तपाईँले ढाँटेको मम्मी, तपाईँलाई 1 करोड रुपियाँ ल्याएर राख, 1 करोड रुपियाँ ल्याएर यहाँ राखिदिन्छु, त एक पिस मासु खा भनेको तपाईँ खानुहुन्थ्यो कि हुन्न त्यो?
म जत्रै पैसा ल्याएर खान्न खान्न, मलाई पुरा घिन लाग्छ।
हावा कुरा चाहिँ फेरि है गरिहाल्नुपर्छ है मम्मी।
हो त्यो मलाई पैसा दिँदा खाने, नदिँदा नखाने त्यस्तो होइन नि त।
ए भनेपछि कुरा त्यस्तो हो।
मेरो आत्माले मान्दैन।
ए आत्माले मान्दैन भनेपछि तपाईँको आत्माले? ए राम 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 गाइजहरू 1 करोड रुपियाँ ल्याएर यहाँ राखिदिन्छु मासु खा भन्दा पनि नखाने अरे मम्मी।
नखाने,
ल त अफर गर्नु त गाइजहरू, मम्मीलाई अफर गर्न लगाऊँ त यहाँ गाइजहरूलाई। साँच्चै खानुहुन्न तपाईँ?
खान्न त, मेरो त आत्माले मान्दैन, कसरी खानु त?
ए राम राम।
मलाई खानु नै लाग्दैन।
ए भनेपछि तपाईँको आत्माले मान्दैन।
पैसा दिँदा खाने त स्वार्थी भइगयो नि।
ए हो। अनि तपाईँ पुरै पढामी हो मम्मी?
ठिकै
पहिले जन्मैदेखि नखाएको तपाईँले?
म पढाउने पनि होइन, म केही पनि होइन, मलाई खानै मन नलाग्ने।
भनेपछि मासु पटक्कै खानै मन नलागेको,
हेर्दै मन पर्दैन,
हेर्दै मन पर्दैन अरे। अनि त्यो अब हामीले यहाँ मासु बनायौँ र त्यसको गन्ध आयो भने चाहिँ तपाईँलाई के हुन्छ त ल?
मलाई खानै मन लाग्दैन।
ए भनेपछि कुरा त्यस्तो है। अनि ममता पनि पहिला त मासु खान्न थियो त, अनि अहिले त पुरा खान थालेकी रहेछ त मम्मी। अनि
हो
ममता गाइस पहिला पुरा म भेजिटेबल हो, म भेजिटेरियन हो भन्थे।
तपाईँ लास्टै फोहोरी हुँदो रहेछ। अस्ति खाएको भाँडा मस्काउनु पर्दैन, कस्तो गनाएको।
कुन कहाँनिर हो, कुन अस्ति खाएको भाँडा भनेको हो तैँले फेरि?
अब केमा मैले पकाइदिनु तपाईँलाई मासु?
बनान नि मासु, के मलाई मात्रै हो, तँ पनि त खान्छस् नि यता यार।
उ त्यहाँ हाल्नु, ऊ हाल्नु। छ्या छ्या,
तँ चाहिँ खान्न छ नि मासु।
लास्टै फोहोरी हो तपाईँ।
गाइजहरू यो त कति मासुले नखाने के गर्छस् हौ ममता? यस्तो चाहिँ नगरे मलाई लास्टै रिस उठ्छ नि फेरि। नानी अब तिमी मासु खानुपर्छ ल। धेरै माया लाग्छ आमा र हजुरआमाकोमा? हँ आमाको होइन होला? ए मम्मीको माया लाग्दैन? ए होइन होला हौ अनन्या। हेर्नु त गाइजहरू कम्ती सरारतहरू, यो त एकदम सरारत पो गर्न थाल्यो त। हेर्नु त ममताको चिम्टी भाँचिदिई मारियो अब तँलाई ममताले।
मेरो हौ
ला ममता तेरो चिम्टी भाँचिदिई ममताले बहिनीले। ए मम्मीको पो हो मम्मी। अनि तपाईँको चिम्टी भाँचिदिई त अनि बहिनीले तपाईँ गाली गर्नुहुन्न?
भाँचिदियो नि अब यसले, अब के गर्नु गयो
गाली गर्नुहुन्न अनि तपाईँ? हेर्नु त कति माया गर्नुहुन्छ। हेर तँलाई कति माया गर्नुहुन्छ हजुरआमाले थाहा छ?
भाँचिदिइहाल्यो।
अहिले तेरो आमाले भएको तँलाई एक दुई पडाम कुर्थी। अनि अहिले तेरो मम्मीले भएको भए तँलाई कुट्थी, तर हजुरआमाले तँलाई कुट्नु भएन, तँलाई कति माया गर्नुहुन्छ। खै त हजुरआमालाई चुप्पा सुप्पा केही छैन। लु चुप्पा गर हजुरआमालाई छिटो। गर्दिनँ अरे त मम्मी तपाईँलाई त चुप्पा। अनि चुप्पा गर्दिनस् अनि हजुरआमालाई?
अहिले पनि माम खाना आइज छोरी।
ए यसले त गाइजहरू चुप्पै गर्दिनँ पो भनेर भन्छ त, कस्तो सरारत हो त। आमामामा यो मासु पसलेले त मलाई त लास्टै रिस उठायो त। हेर्नु त यो त पिसै नबनाइकन ल्याइदिएको पो रहेछ त मासु त। हेर्नु त यी पुरै डल्लै छ त अनि यो त अनि आम्बो पुरै डल्लै छ त अनि। हेर्नु न मम्मी मासुको त पुरै डल्लै छ त अनि आम्बो ला झरो ओ टिप आम्मामा थेट।
उता लैजा नि मलाई
अब गाइजहरू त्यो मासु पुरै डल्लै पकेटा हालिदिएको छ होइन, त्यसलाई चाहिँ हामीले भरे रोस्ट बनाएर खानुपर्ने हुन्छ, तेलमा तारेर त्यसलाई रोस्ट बनाएर खानुपर्ने हुन्छ। अनि अर्को चाहिँ यहाँ पिस पिस मासु छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ हामी अहिले बनाएर खान्छौँ। यस्तो दामी छ गाइजहरू मासु, वाउ बाला छ। अनि ममता पनि यहाँ पुरै जिब्रो निकाल्दैछ, जिब्रो निकाल्दैन एकचोटि, फेरि निकाल्दैन एकचोटि। ए उता जाए तेरो कुहिएको मुख पराक खाएर खाएर सबै दाँतै सबै कालो भइसकेको छ। जाऊ त, तेरो दाँत नि सबै कालो भइसकेको छ, बुझिस् नि। उता त बरु मेरो अनन्याको मुख कति राम्रो छ नि। ला बहिनी ला चुप्पा गर्दैन त तिमी पनि मुखमा गर्दिनँ मलाई त्यसले मायै गर्दिनँ, यसले मलाई माया पो गर्दिनँ त गाइजहरू। हेर्नु आमालाई कति मजाले माया गर्छ, लु मलाई त माया गर्दिनँ त यसले त। मम्मीलाई चाहिँ एकदम दिङ दिङ भयो अरे मासु खानको लागि। अनि तपाईँलाई चाहिँ के भयो अनि हामीले चाहिँ खाँदा तपाईँलाई के हुन्छ?
तिमीहरू मासु मासु खाने खाने एकतिर बस्छ,
एकतिरै बस्नु, घरबाटै निस्किनु?
अलग्गै पकाएर खा।
अनि के हामी घरबाटै निस्किनु भनेको त अनि?
अनि निस्किन्छ हौ त्यसलाई के गर्नु, मासु पनि खान्छ अनि झगडा पनि गर्छ। मैले राम्रो दिँगाएर खानुपर्छ जहिले,
होइन हौ मम्मी तपाईँलाई चाहिँ के भयो हामीले मासु खाँदा चाहिँ? अनि कस्तो खालको हौ तपाईँ त अनि? आमामामामा
मलाई घिन लाग्यो।
ए तपाईँलाई पुरै घिन लाग्यो गाइजहरू? मम्मीलाई त पुरै घिन लाग्यो अरे त अनि। आमामामामा अनि तपाईँको भुँडीभित्र त पस्दैन है लु मासु हामीले खाँदा नि तपाईँलाई चाहिँ के भयो त हौ अनि? साह्रै छ हौ गाइजहरू, अचम्मै छ हौ। आमामामा यति साह्रो पनि धेरै सुग्घरी नहुनु कि मम्मी, बुझ्नुभयो नि? यस्तो धेरै साह्रो पनि सुग्घरी नहुनु के मम्मी।